अब हामी यसै च्याप्टरबाट एल्गोरिथम र and properties of an excellent algorithm है, हाम्रो एल्गोरिथम भनेको के हो र यसको एक्सिलेन्ट प्रपर्टिज अफ एल्गोरिथम चाहिँ के के हुन्छ भनेर सोधेको छ। यो क्वेसन पनि सोधेको क्वेसन हो। Algorithm is a define as a set of order step to solve a problem. जुन चाहिँ हाम्रो एउटा सेट अफ अर्डर स्टेपको एउटा सेट हो जसले चाहिँ हाम्रो प्रब्लमलाई चाहिँ सल्भ गर्ने काम गर्दछ, त्यसलाई चाहिँ हामीले एल्गोरिथम भन्छौँ। अब यसको हाम्रो following properties of algorithm of an excellent है, एक्सिलेन्ट एल्गोरिथमको प्रपर्टिजहरू भनेको हाम्रो फिनिटनेस हुन्छ, डिफाइनाइटनेस हुन्छ, इनपुट आउटपुट र इफेक्टिभनेस हुन्छ है। यो हाम्रो एल्गोरिदमको जुन चाहिँ हाम्रो एक्सिलेन्ट प्रपर्टिजहरू हुन्। अब हाम्रो complication and execution of program, यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो। अब यसमा कम्प्लिकेसन एन्ड एक्जिक्युसन अफ प्रोग्राममा कम्पाइलर भनेको के हो त? Compiler convert the source code to computer understandable machine code call object code है। अब हाम्रो यसमा भनेको कम्पाइलर हुन्छ, कम्पाइलरमा हाम्रो कम्पाइलर र अब्जेक्ट कोड हुन्छ। अब हाम्रो कम्पाइलरमा सोर्स कोड हुन्छ, एउटा सोर्स कोड हुन्छ, एउटा सोर्स कोड, तिनवटा सोर्स कोड हुन्छन् र हाम्रो अब्जेक्ट कोडमा चाहिँ हाम्रो अब्जेक्ट कोड, अब्जेक्ट कोड र अब्जेक्ट कोड। कम्पाइलरमा तिनवटा सोर्स कोड हुन्छ र हाम्रो तिनवटा अब्जेक्ट कोड हुन्छ। अब यसमा पनि हाम्रो के हुन्छ भन्दाखेरि दुईवटा अब्जेक्ट कोडबाट हाम्रो लिङ्कर हुन्छ है, यो तिनवटा अब्जेक्ट कोडबाट लिङ्कर हुन्छ, रन टाइम लाइब्रेरी हुन्छ र जुन रन टाइम लाइब्रेरी चाहिँ लिङ्करमा कनेक्ट हुन्छ, यो लिङ्करबाट हाम्रो एक्जिक्युटेबल कोड हुन्छ है। यो चाहिँ जुन चाहिँ हाम्रो compilation and execution of program हो, यो पनि हामीलाई एक्जाममा सोधिरहेको छ। अब हामीलाई यो च्याप्टर 1बाट एकदमै सोध्न सकिने क्वेसन मध्ये प्रब्लम सल्भिङ युजिङ कम्प्युटर है, यो हाम्रो च्याप्टरको नामै यही हो, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट रहेको छ। अब फाइनल एक्जाममा सोध्न पनि सक्छ, यो एकदमै इम्पोर्टेन्ट छ। Various technique and step are to be followed by build a good program है। युजर रिक्वायरमेन्ट हुनु पर्यो है, यसको लागि प्रोग्राम एनालाइसिस हुनु पर्यो, एल्गोरिथम डेभलपमेन्ट हुनु पर्यो, फ्लो चार्ट डिजाइनिङ, त्यसपछि हाम्रो कोडिङ हुन्छ, कोडिङबाट हाम्रो कम्प्लिकेसन एन्ड एक्जिक्युसन हुन्छ र हाम्रो डिबगिङ हुन्छ र हाम्रो त्यसपछि प्रोग्राम डकुमेन्टेसन है, लास्टमा चाहिँ हाम्रो प्रोग्राम डकुमेन्टेसन हुन्छ। यो चाहिँ हाम्रो प्रब्लम सल्भिङ युजिङ कम्प्युटरको हाम्रो यो स्टेपहरू हुन्। यो चाहिँ तपाईँहरूले अब बुझ्नुहुन्छ कि अब सी प्रोग्रामिङ बुझ्ने भन्दा पनि अब घोकेरै पास गरेको मैले, अब तपाईँहरू पनि घोकेरै पास गर्नुहोला। यो कसरी बुझ्नुहुन्छ कि अब घोक्नुहुन्छ। Thank you for watching video and subscribe my YouTube channel Akash Magar. Thank you.